ओ दर्पने दर्पने जे गर्दा नि भएन दर्पने, जस कहिले पाएन दर्पने। रितिएको आँसु भत्किएको मन, हो रितिएको आँसु भत्किएको मन, आप जसे तिमी हौ तिमी हौ दर्पने, आप जसे तिमी हौ तिमी हौ दर्पने। हो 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 हो। खोसिएको खुसी रितो छ भाग्य।
ए धातु, के भनिस् रे? सानो जात भनेर गरिब भनेर हेप्छस्? अस्ति तँलाई दिएको कम्ती भयो, यही बन्चरोले दुई टुक्रा पारिदिउँ।
हेत्तेरिका हो दर्पने, खालि हान्ने र मार्ने कुरा नगर्न। एकछिन ल, म अलिक बिजी छु ल, म आइहालेँ।
पक।
दर्पने पक ल, तँ दुई टुक्रा पार्छस् अरे, भेनालाई भनेर तँलाई म व्यवस्था गर्छु। पक तँलाई तेरो।
फुपू, यसको धम्कीमा नडराउनुहोस्। मैले सबै सुब्बा काकालाई भनिसकेको छु। अब यसलाई पुलिसकोमा बुझाउनुपर्छ।
हेर दर्पने, भोलि त्यो माथि देउरालीको उत्तिस घारीहरू सबै फाड्नुपर्छ, बुझिस्?
त्यो माथि काका, त्यो त अनि वडा अध्यक्षको होइन?
अँ, के को वाडा दसैँ हुन्छ? बाजेको पालादेखि हामीले चलाएर ल्याएको हो त्यो। त्यसले पछि आएर चाहिँ दाबी गर्दैछ। त्यो वाडा अध्यक्ष त्यहाँ डिस्टर्ब गर्नु आयो नि, दुई टुक्रा पार्नुपर्छ, बुझिस्?
हिँड।
होइन हौ गोरीमाया, कति पानी हो यो रक्सी? पानी जस्तो छ, लाग्दै लाग्दैन हौ भने।
हौ लाग्दैन भन्नुहुन्छ, लागिसक्यो त दाइ तपाईँलाई।
खोइ किन हो किन, आज त छुँदै छुएन हौ। खोइ एक बोतल भर त, अलि मिठो ल्याऊ है।
हौ धेरै नखानु भनेको मात्रै मात्छ।
मात्नलाई त खाने हो नि, एक बोतल भनेको एक गिलास मात्रै दियो भने। हौ गोरीमाया, सोल्टिनी भन्दा त केही नबिग्रेला कि क्या हो?
आफै दाजु के भन्नुभएको?
ए जिस्का पो त, च्याङ्री भए पनि मेरो पनि घरमै छ हौ। गोरीमाया, ल अब लास्ट एक गिलास हाल।
नखानु हो दाइ, मातिसक्यो, घर जानु अब।
ओ मगर दाइ, बिहानै बिहान पो खानु हुँदो रहेछ तपाईँ त। मैले कहाँसम्म खोजिनँ मैले यहाँ।
ए होइन, किन खोज्छ र दर्पने? ए मुढा यता लिएर बस।
किन खोज्नु र? सुब्बा काकाले खोज्नु लगाउनु भएको क्या मगर दाइ? होइन, माथि देउरालीको उत्तिस घारी फार्नुपर्ने, त्यही भएर सुब्बा काकाले तपाईँलाई बोलाउनु पठाउनु भएकोले आएको हो।
ओहो दर्पने, म त भ्याउँदिनँ, तल उसलाई घिमेरलाई भनिसकेको छ, अब त्यसलाई अब भने अब आइहाल्छु भनेको छु। म भ्याउँदैन रे केटा, अलिकति रक्सी खान्छस्?
दाइ म कहिले खाँदिनँ त।
कहाँ त्यसो भने हुन्छ भने औषधि हुन्छ केटा। ए देऊ देऊ गोरीमाया,
नदिनु दिदी, म त खाँदिनँ है, कहिले खाँदिनँ।
ए खान खा, आज एक दिन खा त ल। अब मलाई पनि अलिकति देऊ देऊ देऊ,
होइन म खाँदिनँ,
खानु न हौ, खानु न दाइ, यति खाँदा के हुन्न।
म खाँदिनँ हौ दिदी, खाँदिनँ,
खान हो भाइ, मेरो लागि खाइदियो त ल, एक गिलास ल, देऊ देऊ देऊ,
खानु भाइ खानु, केही हुन्न, यति खानु।
म नखाने हौ,
खाना हो है तेरिका, खा खा खा, देऊ देऊ त
कहिले खाएको छुइनँ,
आज खानु भाइ,
खाना है तेरे भाइ, ल खा, स्वात्त पार त ल, पार पार
नखाने होला, नखाउँ होला दाइ, कहिले त खाएको छुइनँ।
पार है तेरिका, है केही हुन्न क्या मेरो भाइ, ल खा त, यति खा त ल ल। कस्तो आउँदो रहेछ। अलि खान्छ बोल्यो अरे, त्यो नाक बन्द गरेर अलिक ठुलो सास फेर्छ, ठिक हुन्छ त। कहिले नखाने केटाहरू। अब एक गिलास खा, अब ठिक हुन्छ। खाइ गोरीमा खै एक गिलास ल्याउ त।
लु भयो दाइ, म नखाने।
धेरै माग्नु भयो, लु जम्बु नै यहाँ राख्दैछु,
फेरि यही त छ त मिस्टेक, यतिले पुग्छ दर्पने।
मगर दाइ झिन्नी निन्नी निन्नी पो भएर आयो त मलाई त।
अलि अब अलिअलि खाऊ न।
भयो दाइ भयो, हेरिदिनु खाइहाल्यो है। बिस्तारो
ले भाइ,
पोक्यो पोक्यो पोक्यो, झिन्नी निन्नी पो भएर आयो त दाइ, म त के भयो? ए मेरो दाइ,
यही त हो त। ए दर्पने, तँलाई त्यो सुब्बासँग कति डर लाग्छ ल भन त।
हजुर भोकले डर लाग्छ मलाई, मलाई डर, मलाई डर।
यही त छ त मिस्टेक।
दाँत साथ खुस्काएको छु मैले, दाँत साथ।
नखाएको बेला कुकुर जस्तो पुलुक पुलुक रिन्छ, खाएको बेला यात्रुको यसले।
के को कुकुर? म सिंह हो, सिंह।
ए दर्पण सुन न, यो यसको कति तागत हुँदो रहेछ त भन्छ।
मातिनु भयो तपाईँहरू, अब घर जानुहोस्।
ए गोरीमाया, अब यस्तो यस्तो त लेखिराख है, भरे भोलि आएर दिउँला। जमिन
मगर दाईको छातीमा लेखिराख्नुहोस् है, छातीमा।
फेरि यही त छ त मिस्टेक।
आ मेरो दाई
फेरि जाऊँ। ए गोरीमाया, ल ल हुन्छ।
यही त मिस्टेक छ।
ए बिस्तारै।
भत्किएको आँसु भत्किएको मन
दर्पने, ए तर म अब घर जाने बाटो छुटेछ, ल जा है, भोलि भेटौँला है त।
जानु कहाँ जानु?
अँ जा, घर जाने नि।
मेरो कहाँ, मेरो केही छैन, म कहाँ जान्छु?
आइ सुन त, जा घर जा है, चप्पल लगाएर जा, चप्पल छोड्ला नि।
ए मगर दाई, ए दाई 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 दाई,
ल म गएँ, म भोलि भेटौँ ल।
तपाईँ नै, तपाईँ बाहेक मेरो कोही छैन दाई यो संसारमा।
मस्त सुत्छु अब। त्यसो नभने जति पनि छ तेरो मान्छे, आफ्नो मान्छे भनेको हेर है।
कहाँ को को
ल जा है त, है त ल म गएँ है, ल भोलि भेटौँ ल भाइ ल।
जानु जानु। ल ल
आकृति होइन हौ, यहाँ मन्दिर मात्रै छ, गुम्बा छैन।
माथि देउरालीदेखि उतापट्टि छ नि। किन जानुहुन्छ र?
जाने हो नि।
फेरि थाके भन्दा पाउनुहुन्न नि।
अस्ति हो भने त अब फेरि कहाँ भन्छु,
हुन्छ जाऊँ।
नजाउँ।
आँसु भत्किएको मन अब जासे तिमी हौ। नमस्कार नमस्कार, बधाई छ है, स्वागत छ।
दर्पने, तिमीले रक्सी खाएको?
घर जाऊ तिमी माते छौ।
माते ए सुन्नु त मलाई माते अरे माते।
जाऊ भनेको सुन्दैनौ?
हस् धन्यवाद, जान्छु।
ए दर्पने, ए दर्पने, राम्ररी काट है। आज कम्तीमा पनि तैँले 20वटा रुख ढाल्नुपर्छ, बुझिस्?
हस् सुब्बा काका।
ठग्छस् नि मरा फेरि। ढाल्न अलि हान, के भातै नखाएको जस्तो हान्नु, अलि भक भकान।
तपाईँको उत्तिस त धेरै ठुल्ठुलो भइसक्यो त वडा अध्यक्षज्यू, यसपालि बेच्ने भन्नुभएको होइन?
खै झाडी कान्छ बेचौँ त भनेकै हो नि, तर यसपालि भाउ छैन, तर अर्को साल चाहिँ पक्का बेच्ने हो।
ए ठिकै छ। होइन, यो तपाईँको उत्तिस गाडीमा त सुब्बा होइन ऊ?
ए सुब्बा, ए सुब्बा, यो उत्तिस मेरो हो, किन काट्छौ? यहाँ आएर कुरा गर मसँग।
के भन्छ हौ यो वडा अध्यक्ष? के हो कुरो? ए वडा अध्यक्ष, किन चिच्याएको?
हेर सुब्बा, यो डाँडा सबै मेरो, तिम्रो उयो पत्ता हो। यो डाँडा सम्मदेखि तलसम्म मेरो उत्तिस घारी जङ्गल हो। तिमीले बिच्दै बिच्दै यहाँसम्म आउने कत्रो तिम्रो हिम्मत भयो?
बिस्तारो बोल, कान बन्द हुन्छ। कहिलेदेखि यो जङ्गल तिम्रो भयो? यो यहाँदेखि तल मात्रै तिम्रो
पोहोर तल सिमाना मिचौ, अहिले यहाँसम्म मिचौ, यो मिच्नु पाउँछौ? तिम्रो आफ्नो सिमानामा बस्छ। सधैँ मैले सही आएको छु, तर अब म सहनेवाला छैन।
होइन? कहिले मिचे मैले? कहिले मिचे? यो उत्तिसर त ऊ तलसम्म मेरै हो त, मेरो बाजेको पालादेखि आएको।
हेर, त्यो तिमीले भन्नु पाउँदैनौ। यो लाल पूर्जा हेर, कागजपत्र हेर, यो सबै, यो चौर सबै मेरो। तिम्रो जङ्गल उता पर्यो, तर यो सबै मेरो हो।
लाल पूर्जाको कुरा नगर वडा अध्यक्ष। तिमी अस्तिदेखि मसँग जहिले जहिले टक्कर गर्दैछौ कि फेरि भेट्छौ नि तिमीले फेरि।
हेर सुब्बा, म यो गाउँको अध्यक्ष हुँ, वडा अध्यक्ष हुँ। यसरी मलाई धम्की दिँदैनौ। मेरो पनि कानुन जानेको छु, मैले पनि जानेको छु, के गर्नुपर्छ अब म गर्छु। तिमीलाई
भुत्राको वडा अध्यक्ष, यहाँनिर मन्त्री सन्त्रीले त केही पिल्स्याएन, तिमीले के पिल्स्याउँछौ? लु हेरौँ त कसो गर्छौ। यो सबै म कब्जा गर्छु, मेरो हो यो।
न्यूनै खर्च गर्ने अब म देखाउनेछु। हेर सुब्बा, मैले भनेको राई मान्छे हो भनेदेखि तिमी यो बन्दुक बोकेर गाउँ गाउँमा सबै तर्सेर नहिँड। हुन्छ भनेदेखि गाउँलेले माया गर, हेल्प गर, सहयोग गर। तिमी गाउँलेले तिमीलाई सबैले सहयोग गर्छ, माया गर्छ, सुब्बा साहब भन्छ, मान सम्मान दिन्छ। यो कुरा बुझ। तिमीले यसरी बन्दुक तर्साएर नहिँड। मान सम्मान पाउनु छ भनेदेखि आफूले माया गर्नु पर्यो, गाउँलेलाई दया गर्नु पर्यो, सहयोग गर्नु पर्यो। तब उनीहरूले सुब्बा साहब भनेर दया माया गर्छन्, माया गर्छन्, सहयोग गर्छन्, अनि मान मर्यादा बस्नुहोस्।
किन ठुलो बोलेको वडा अध्यक्ष? किन ठुलो बोलेको?
के हो खेल्नु?
ए के गर्नुभएको?
मारिदिन्छु म।
ए मान्छे मरिसक्यो, छिटो आइज।
सुब्बाले मलाई उहिलेदेखि हेर्दै आउँदैछ, म यहाँनिर कहाँ छोड्छु?
दर्पणे छोड्न
मेरो उत्तिस बारी सबै हडप्नु खोज्छ।
खान्छु मेरो छोड है, छोड्न दर्पने। म यो वडा अध्यक्षलाई म आज म स्वर्गवास पठाउँछु। छोड्न भनेको कस्तो सुन्दैन। छोड्न, छोड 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 छोड। आज म के भन्दा त पड्केन त।
बारुद छैन काका।
पार्नु पर्दैन। ए सालगडा, आज चाहिँ कहाँ जाने त शिकार खेल्न?
हजुर भेरे, आज पारी जानुपर्छ होला हौ भेना। साह्रै यो चैत वैशाखको यसमा सिजनमा घुँड सारेर हैरान बनाउँछ।
खालि हावा बोल्छ, जताततै काली छ भन्छ, एउटा ढुकुर पनि देखिँदैन जङ्गलमा।
हेट भेना, के हावा हावा भन्नुहुन्छ तपाईँ चाहिँ? अस्ति मारेर ल्याएर दिदी हामी सबै खाइसक्यौँ, तपाईँ कहाँ कहाँ जानुहुन्छ?
खालि खै के हो के हो। अनि यहाँ सुन त एउटा कुरा,
हजुर भन्नुहोस् भेना।
त्यो साने सार्कीको छोरी उमालाई त भुँडी बोकाएको भन्ने त प्रमाण भइसक्यो, तिमीले आफै पनि स्वीकार गरिसक्यौ।
हजुर भन्नुहोस्।
अब बिहा गर्ने होला नि त।
हेट भेना पनि तपाईँको इज्जतको लागि भए पनि एउटा सुब्बाको सालो भएर जहाँबाट सार्किनी म भित्राउँदाखेरि तपाईँको इज्जत जाँदैन?
अब मेरो इज्जत भनेर हुन्छ अहिले? गर्ने बेलामा त काम बिगार्ने तिमी, अनि अहिले मेरो इज्जत भनेर हुन्छ? अब तिमीले बिहा गर्नुपर्छ।
हेट भेना पनि अब खाएको बेलामा कता मिस्टेक हुन्छ के भइहाल्छ, सुब्बाको सालो गाउँ गाउँ डुल्नुपर्छ, म पनि त अलिकति त्यहाँ थर्काइहाल्छु नि मान्छे, अब भइहाल्यो त के गर्नु त भेना, अब भित्राउनु त भएन नि। हेट भेना पनि
ए बाबा, अनि जताततै त्यो सुब्बाको सालो हुँ म भन्दै कहिले के छेत्रिनी समाउँछौ, कहिले मगर्नी समाउँछौ, कहिले बाहुनी समाउँछौ, अहिले त भुँडी नै बोकाइदिएछौ। अब त्यसरी हुन्छ त?
कहिले खाएको तालमा कता मिस्टेक भइहाल्छ नि भेना पनि। हेट तेरि तपाईँको इज्जत छैन यहाँ गाउँमा? हेट भेना पनि
ल सुनौ सर एउटा कुरा,
के भन्नुहोस्?
त्यो मसिने सार्की छ नि, मसिने सार्की, त्यसलाई गएर मित लगाएको जस्तो गर्नु, रक्सी खुवाउनु, अनि अलिकति पैसा दिनु, पैसा दिन्छु भन्नु।
अँ भन्नुहोस्। ए त्यो मसिने सार्कीलाई? हजुर हजुर।
अब पैसा त तिमीसँग छैन, म दिउँला त ठिकै छ, पैसा म दिन्छु मितज्यू, तर त्यो उमा सार्कीलाई चाहिँ तपाईँले बिहोर दिनु पर्यो।
अब पैसा त भेनाले दिने हो नि।
पछि पछि जिन्दगीभरि म हेर्छु भनेर फकाउनु, त्यो सार्की मान्यो भने त्यसलाई नै जिम्मा लगाइदिनुपर्छ।
हो
बुझ्यौ? सबै कुरो बुझ्यौ होला नि? लु जाऊ अब त्यो मसिने सार्कीलाई गएर भेट।
बुझ्यो कि भेना? अनि तर मान्नु त मान्छ क्या, मान्दैन होला नि त त्यो सार्की त,
मैले कति पटक सम्झाइसकेँ, गएर भनेर त्यो कुरो मान्छ मान्दैन?
त्यो मसिने मान्दैन होला भनेर मलाई नि अलिकति डाउट छ नि त भेना।
जाऊ मान्छ।
मान्छ? ठिकै छ। यसो नि भेना एउटा कुरा, त्यो दर्पने छ नि त्यसलाई सम्झाइदिनु न, खालि जहाँ भेटो तँलाई दिउँ हान्छु हानिदिउँ भन्छ, त्यसलाई सम्झाइदिनु न अलि राम्रो।
काम बिगारेपछि त्यस्तै हुन्छ। कहाँ छ त त्यो दर्पने?
हेर उमा, यसरी रोएर समस्या समाधान हुँदैन। आफूले आफूलाई डर बनाऊ। आँसुले त नि मान्छेले कमजोरी बनाउँछ। अब तिमी आत्तिनु पर्दैन। मैले सुब्बा काकालाई पनि भनिसकेको छु, तिमीले न्याय पाउँछौ।
त्यसो भए म के गरौँ त दर्पने?
के गर्छौ उमा? अब यो समाजले त्यही फटासँग तिमीलाई जिम्मा लगाइदिन्छ। फेरि यो समाज छ नि, नारीकै कमजोरी देखाउँछ।
त्यस्तो जडियासँग म कसरी जीवन बिताउँ दर्पने?
जीवन चलाउनु र जीवन काट्नु फरक कुरा हो।